दर्शकबिन, कैलालीका 19 संस्थागत विद्यालयले बुझाए गाउँपालिकालाई ज्ञापन पत्र। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। कैलालीको बर्दगोरिया गाउँपालिकामा रहेका 19 संस्थागत विद्यालयले गाउँपालिकालाई ज्ञापन पत्र बुझाएका छन्। संघीय शिक्षा ऐनमा जारी हुन गइरहेको कानुन सम्बन्धी आफूलाई चित्तबुद्धो नभएको भन्दै 5 बुँदे ज्ञापन पत्र बुझाएका छन्। हेर्नुहोस् यो सामग्री।
का तपसिल बमोजिमका नीतिहरू सच्याउन आवश्यक पहल गरी कानुन निर्माणको यो सङ्गीन घडीमा हामीमाथि हुने चरम विभेद रोकिदिन र यथोचित सम्बोधनका निम्ति सहजीकरण गरिदिनका लागि बर्दगोरियाभित्रका सम्पूर्ण संस्थागत विद्यालयको तर्फबाट सादर अनुरोध सहित यो ज्ञापन पत्र प्रस्तुत गर्दछौँ। तपसिल कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने प्रावधान हटाउनु पर्ने। हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने। पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने। विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना र खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने। छात्रवृत्ति विवरणको आधिकारिक अधिकार सम्बन्धित विद्यालय रहनुपर्ने। अब बर्दगोरिया गाउँपालिका अन्तर्गत सम्पूर्ण संस्थागत विद्यालयहरू Nobel Secondary School Bauniya, The Sunrise Secondary School boarding school, Jagattara English boarding school, Adarsh सामुदायिक विद्या मन्दिर, नौ बालबाटिका विद्या मन्दिर, Maiki Medium English boarding school, Shining Star English boarding school, PM Academy Bauniya, Modern Malika English boarding school, Margdarshan Academy Bauniya, NTBS Academy Ranikunda, ML Academy Nauniya, Kailali Gyanjyoti English boarding school Beluwa, Buddha Children Academy school Nauniya, Top Dolphin boarding school Khaireni, Asia International Academy Bauniya, Lamki Public Unique English boarding school Bhuruwa, Star Public School, Unique English School. अब हामी सबै प्रतिनिधि आएका छौँ अनि यो हजुरलाई हाम्रा समस्याहरू हजुर समक्ष राख्दै र हाम्रा समस्याहरू माथिसम्म हजुर समाधानको लागि पुगाइदिनु हुनेछ भन्ने हामी आशा पनि राख्दछौँ र यो पत्र हजुरलाई ज्ञापन पत्र हजुर समक्ष हामी पेस